नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। कोरियाली भाषा परीक्षाका लागि आजदेखि आवेदन खुला। यो वर्ष 10,050 नेपाली कामदार लैजाने तयारी। जनकपुरमा आज धुमधामका साथ होली मनाइँदै चोक चोकमा जोगिरा गायनका साथै मटकाफोर कार्यक्रम। धादिङको गजुरीबाट 164 किलो चरेस बरामद। तस्करीमा संलग्न एक भारतीय नागरिक पक्राउ। ब्रेक्जिटको समय सशर्त लम्ब्याउन युरोपेली नेताहरू सहमत।
Next the European Council agrees to an extension until the 22nd of May.
2 महिना समय थपियो।
In the second scenario,
र महिला साफ च्याम्पियनसिपको फाइनल आज, 4 पटकको विजेता भारत र नेपाल भिड्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री रूपन्देहीमा सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले आज रूपन्देहीमा दुई ठूला योजनाको शुभारम्भ गर्दैछन्। उनले रूपन्देहीमा स्थापना हुने सरकारी मेडिकल कलेजको कार्यालय र पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ खण्डको सडक स्तरोन्नति कार्यको शिलान्यास गर्न लागेका हुन्। प्रधानमन्त्रीले तिलोत्तमा नगरपालिका 1 स्थित नयाँ मिलमा मेडिकल कलेजको उद्घाटन गर्ने कार्यक्रम छ। यसैगरी बुटोल उपमहानगरपालिका 8 स्थित बुटोल मण्डप नजिकै बुटोल नारायणगढ सडक खण्डको स्तरोन्नतिको शिलान्यास गर्ने कार्यक्रम छ। 4 लेनको सडकको स्तरोन्नति 3.5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ। 17 अर्बको लागतमा सडक स्तरोन्नति गर्न लागि हो। र यसै विषयमा थप जानकारी दिनका लागि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। दामोदर, हामीलाई जानकारी गराउनुहोस्, प्रधानमन्त्रीद्वारा मेडिकल कलेजको उद्घाटन, त्यसै गरी नारायणगढ बुटोल सडक खण्डको स्तरोन्नति कार्यको चाहिँ शिलान्यास गर्ने भनिएको छ, के छ अहिले?
सुभाष हो, प्रधानमन्त्री केपी शर्मा ओली केही बेर अगाडि मात्रै रूपन्देही आउनुभएको छ। 11 बजे कार्यक्रम राखिएको थियो। खास गरेर उहाँ दुईटा कार्यक्रमका लागि आज रूपन्देही आउनुभएको हो। एउटा बुटोल मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजनाको उद्घाटन कार्यक्रम थियो भने अर्को यो सडकको स्तर उन्नति गर्ने बुटोल नारायणघाट सडकलाई सुधार गरेर 4 लेनबाट 6 लेन बढाउने कार्यक्रमको शिलान्यासको लागि उहाँ रूपन्देही आउनुभएको। 11 बजे बुटोल मेडिकल कलेज पूर्वाधार निर्माण विकास आयोजनाको उद्घाटन गर्ने कार्यक्रम भनिए पनि 12:45 बजे झन्डै 2 घन्टा जति ढिलो कार्यक्रम चाहिँ सुरु भयो र एउटा कार्यक्रम सकेर प्रधानमन्त्री केपी शर्मा ओली अहिले अर्को कार्यक्रममा बुटोल नारायणघाट सडक 4 लेन जुन विस्तार सडक सुधार कार्यक्रम छ त्यसको चाहिँ शिलान्यासको लागि अहिले बुटोल आइपुग्नु भएको छ। सुभाष,
दामोदर, हामीलाई जानकारी गराउनुहोस्, सरकारी मेडिकल कलेज सञ्चालनमा आइसकेपछि कुन कुन क्षेत्रका सर्वसाधारण बढी लाभान्वित हुने देखिन्छ?
खास गरेर यो मेडिकल कलेज चाहिँ 200 बिघाको जग्गामा निर्माण गर्न लागि छ र 10 अरब यसको खर्च हुने अनुमान गरिएको छ भने यो 300 शैय्याको अस्पताल बन्नेछ, मेडिकल कलेज बन्नेछ भने यो 3 वर्षमा सक्ने गरी यसको तयारी गरिएको छ र प्रदेश नम्बर 5 का जनताहरू, त्यसमा पनि रूपन्देही, पाल्पा, कपिलवस्तु, नवलपरासी, त्यस्तै गुल्मी, अर्घाखाँची लगायतका जिल्लाका जनताहरू बढी लाभान्वित हुने देखिन्छ र 3 वर्षमा यो आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सुभाष,
दामोदर, जुन तपाईँले जानकारी गराउनु भयो 3 वर्षभित्र आयोजनाको चाहिँ निर्माण कार्य सम्पन्न गरी सञ्चालनमा ल्याउने भनिरहँदा यता भने ठुलो आयोजनाको कार्यहरू तोकिएको समयभित्र सम्पन्न नभइरहेको अवस्थामा त्यहाँको चाहिँ तोकिएको समयभित्र सम्पन्न हुन्छ भनेर कसरी विश्वस्त गर्न सकिन्छ, विश्वस्त हुन सकिन्छ?
ठुला आयोजनाहरू छन्, वास्तवमा यहाँका आयोजनाहरू समयमा पुरा हुन सकेको छैन। यही बुटोल भैरवा 6 लेन सडक आज 6 वर्ष हुँदा पनि पुरा भएको छैन। त्यस्तै बुटोलकै दुईटा ठुलो खानेपानी योजनाहरू, एडिबीको योजना र खानेपानी संस्थानको योजना पनि अल्पत्र परेको अवस्थामा छ। एयरपोर्ट पनि 2 वर्ष अगाडि सकिन पर्ने हो, अझै सकिएको छैन। त्यस्तै यहाँको सेज 2 वर्ष अगाडि दुईटा मन्त्रीहरूले उद्घाटन गरेको सेज अहिले पनि सुचारू हुन सकेको छैन। त्यही भएर यो समयमा होला भनेर चाहिँ यहाँका जनताले पनि विश्वास लिन सकेको छैनन्। तर यो आयोजना चाहिँ समयमा सम्पन्न भयो चाहिँ धेरै जनताहरूले लाभ चाहिँ लिन सक्नेछन्। सुभाष,
हवस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बुटवलबाट हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल र प्रधानमन्त्री केपी शर्मा ओली यति बेला चाहिँ बुटोल नारायणगढ सडक खण्डको स्तर उन्नति कार्यको शिलान्यास गर्ने कार्यक्रममा लागेका छन् भने मेडिकल कलेजको चाहिँ उद्घाटन भइसकेको छ र मेडिकल कलेजको उद्घाटन भइसकेपछि मेडिकल कलेज समापन कार्य निर्माण कार्य समापन हुन 3 वर्ष लाग्छ भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता दामोदर खनाल। अब बाँकी खबर। कोरियाली भाषा परीक्षाको आवेदन आजबाट खुल्ला भएको छ। रोजगार अनुमति प्रणाली EPS अन्तर्गत प्रथम चरणको कोरियाली भाषा परीक्षाका लागि आवेदन खुल्ला भएको हो। भाषा परीक्षाका लागि आगामी 17 गतेसम्म आवेदन दर्ता गर्न सकिने व्यवस्था रहेको छ। यसपटक ब्याङ्क बाहेक अनलाइनबाट समेत आवेदन दिन सकिने व्यवस्था गरिएको परीक्षाको फारम 18 वर्षदेखि 39 वर्षसम्मका व्यक्तिले भर्न सक्ने EPS Korea शाखाले जनाएको छ। यस वर्षको भाषा परीक्षा आगामी जेठ 25 र 26मा हुनेछ। भाषा परीक्षाका लागि पोखरा र काठमाडौँ मध्ये परीक्षार्थीले आफूले चाहेको केन्द्र रोज्न पाउने व्यवस्था गरिएको छ। सन् 2019 का लागि कोरियाले नेपाली कामदारको कोटा 2000ले बढाएको छ। उत्पादनमूलक क्षेत्रमा 7050 र कृषि तथा पशुपालनतर्फ 3000 गरी यो वर्ष 10,050 कामदार लैजाने कोरियाको तयारी छ। मिथिला अञ्चलको विशिष्ट पर्व होली जनकपुरमा आज धुमधामका साथ मनाइँदैछ। बिहानैदेखि नगरको विभिन्न स्थानमा युवा युवतीहरू एकअर्कालाई रङ अबिर दली होली पर्व मनाइरहेका छन्। जनकपुर धाममा विशेष प्रकारले होली मनाउने गरिन्छ। 15 दिने मध्येमा परिक्रमा समापन भएको एक दिनपछि जनकपुरमा होली मनाइने गरिन्छ। जनकपुरको चोक चोकमा जोगिरा गायनका साथै मटकाफोर कार्यक्रम भइरहेका छन्। जनकपुरको होली हेर्न ठूलो संख्यामा विदेशी पर्यटकहरू समेत जनकपुर पुगेका छन्। त्यस्तै रौतहट लगायतका जिल्लामा पनि आज होली मनाइँदैछ। प्रहरीले धादिङको गजुरीबाट 164 किलो चरेस बरामद गरेको छ। भारतीय नम्बर प्लेटको UP 19 T 5171 नम्बरको ट्रकमा लुकाई छिपाई भारततर्फ लैजाँदै गरेको अवस्थामा आज बिहान 8 बोरा चरेस बरामद भएको हो। प्रहरीले चरेससहित भारत उत्तर प्रदेशका 25 वर्षीय मौ महातपलाई पक्राउ गरेको छ। गाडी समेत नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भदौ यता गजुरी चौकीबाट 973 किलो गाँजा र 634 किलो चरेस बरामद भएको छ। पछिल्लो समय पृथ्वी राजमार्गलाई लागु औषध तस्करहरूले कारोबारको मुख्य नाका बनाउँदै आएका छन्। मार्च 22 अर्थात् विश्व पानी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। पृथ्वीको धेरै भाग पानीले ढाकेको भए पनि शुद्ध खानेपानीको अभाव भने विश्वभर रहेको छ। पिउन वा खान योग्य पानीको अभाव 21औं शताब्दीको मुख्य चुनौती बनेको छ। प्राकृतिक स्रोतहरूको विनाश, अनियन्त्रित बसाइसराई र जलवायु परिवर्तनका कारण पानीका स्रोतहरू सुक्दै गएका छन्। जलस्रोत व्यवस्थापनमा सरकारले पनि ध्यान दिन सकेको देखिँदैन।
राज्यले नीतिगत रूपमा सबैलाई ठुलो मान्छेलाई कसरी नत्थी लगाउने भन्ने कुरामा सानो कुराले हुँदैन है। यो विरोध गर्नुहुन्छ, मिडियाहरूले चर्चामा ल्याइदिनुहुन्छ, प्रेसर दबाब हुन्छ, अनि यसरी उहाँ मान्यजीहरू हुनुहुन्छ, संसदमा चर्चा चल्छ, यसै गरी अलिअलि बिग्रिसक्छ त्यो विषयमा, तर फेरि चाहिँ समाधान हुने हुनाले सचेतना सबभन्दा ठुलो, सचेत भएर जनजागरण, जनचेतना नै सबभन्दा ठुलो अहिलेको हकमा।
नेपाल जलस्रोतमा दोस्रो धनी देश भए पनि 87% मात्रै पानी प्राप्त गर्दछन्। बाँकी 13% नेपालीलाई आज पनि पानीको समस्या रहेको छ। नेपालको कुल जनसङ्ख्याको 5%ले मात्र शुद्ध पानी पिउन पाएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कोरियाली भाषा परीक्षाका लागि आजदेखि आवेदन खुला। यो वर्ष 10,050 नेपाली कामदार लैजाने तयारी। जनकपुरमा आज धुमधामका साथ होली मनाइँदै चोक चोकमा जोगिरा गायनका साथै मटकाफोर कार्यक्रम।
धादिङको गजुरीबाट 164 किलो चरेस बरामद, तस्करीमा संलग्न एक भारतीय नागरिक पक्राउ। ब्रेक्जिटको समय सशर्त लम्ब्याउन युरोपेली नेताहरू सहमत, 2 महिना समय थपियो।
Next week, the European Council agrees to an extension until the 22nd of May. In the second scenario,
र महिला साफ च्याम्पियनसिपको फाइनल आज, 4 पटकको विजेता भारत र नेपाल भिड्दै। अब बाँकी खबर। फागु पूर्णिमाको चहल पहल लगत्तै काठमाडौँ स्थित थबही अर्थात् ठमेलमा बिहिबार चकदयो जात्रा मनाइयो। भगवान बहाल स्थित चकदयो अर्थात् सिंहसार्थबाहुको प्रतिभालाई नगरको विभिन्न स्थानको परिक्रमा गराई सो जात्रा मनाइयो।
हरेक फागु पूर्णिमाको भोलिपल्ट थबही ठमेलको भगवान बहालमा अवस्थित चकद्य अर्थात् सिंह सार्थबाहुको मूर्तिलाई खटमा राखी सहरभित्रको विभिन्न स्थानमा नगर परिक्रमा गराई जात्रा मनाउने चलन भए अनुसार बिहिबार थबही ठमेलवासीले चकद्य जात्रा मनाए। नेवारी भाषामा चकद्य भन्नाले चम्किलो अनुहार भएको भगवान भन्ने बुझिन्छ, जसलाई सिंह सार्थबाहु भनेर पनि चिनिन्छ। किंवदन्ती अनुसार 12औं शताब्दीमा राजा भएका सिंह सार्थबाहु देश र जनताको बारेमा जानकारी लिन नगरको मुख्य मुख्य स्थानहरूमा घुम्ने गर्दथे। जनताप्रति चासो लिने उनको यही व्यवहारलाई सम्झना गरी उनको प्रतिमालाई खटमा राखी नगर परिक्रमा गराई जात्रा मनाउने प्रचलन रहिआएको हो। सिंह सार्थबाहुलाई प्रथम पटक तिब्बतमा पुगी नुन बोकी ल्याएर जनतालाई खुवाउने व्यक्तिका रूपमा समेत चिनिन्छ। थबही ठमेलबाट धिमे बाजा गाजाका साथ सुरु भएको खट जात्रा ज्याठा, असन, भोटाहिटी, महाबौद्ध, केलटोल, इन्द्रचोक, किलागल, हनुमान ढोका हुँदै अन्त्यमा थबही भगवान बहाल पुगी समापन भएको थियो। नगर परिक्रमा गर्ने क्रममा इतुम बहाल परिसरमा आइपुग्दा पनि बाजा बजाउन बन्द गरिएको थियो। धार्मिक किंवदन्ती अनुसार सिंह सार्थबाहुले यस ठाउँमा आफ्नो सालो केशचन्द्रलाई गोप्य रूपमा भेट्न आउने गर्दथे। त्यसैले यस स्थानमा बाजा बजाउँदा गुरुमापा राक्षसले सुन्लान् भनी बाजा नबजाई लैजाने गर्दछन्। जात्राका क्रममा ठाउँ ठाउँमा भक्तजनहरूद्वारा चकदेउलाई स्वागत तथा लसकुस गरी पूजाआजा समेत गरेका थिए। एभिन्युज खबरका लागि राकेश डंगोलको रिपोर्ट।
सरकारले प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई हतियार बिसाई वार्तामा आउन आग्रह गरेको छ। बिहिबार सिंहदरबारमा मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकार वार्ताका लागि तयार रहेको बताएका हुन्। चन्द समूहलाई संविधान स्वीकारी वार्तामा आउन उनले आग्रह समेत गरे।
त्यसो भयो भने मैले अस्ति पनि उल्लेख गरेको छु, हामी सधैँ सधैँ संवादको निम्ति तयार छौँ, तर संवाद थप गलत गतिविधिको निम्ति तयारीको मौका हुन सक्दैन। यो स्पष्ट छ। त्यही भएर मैले दोहोऱ्याएर भन्न चाहन्छु तपाईँहरू मार्फत, उहाँहरूले हतियार बिसाउनुपर्छ।
मन्त्री परिषद बैठकले जयनगर जनकपुर बर्दिवास रुटका लागि नेपालको आफ्नै रेल खरिद गर्न 64 करोड 45 लाख प्रारम्भिक बजेट छुट्याउने निर्णय गरेको छ। त्यस्तै बैठकले चलचित्र विकास बोर्डका अध्यक्षमा केशव भट्टराईलाई नियुक्त गरेको छ। मौद्रिक नीतिले नै वाणिज्य ब्याङ्कलाई धितोपत्र दलाल व्यवसाय अनुमति ब्रोकर लाइसेन्स दिने व्यवस्था गरेको थियो। सोही व्यवस्था अनुसार नेपाल धितोपत्र बोर्डले ब्याङ्कका सहायक कम्पनीलाई लाइसेन्स दिन निर्देशन दिए पनि प्रक्रिया पूरा गर्न भने लामो समय लाग्ने भएको हो।
काठमाडौँ उपत्यकामा मात्रै केन्द्रित रहेको सेयर कारोबारलाई देशव्यापी बनाउनु पर्ने आवाज सर्वत्र उठेपछि नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति मार्फत वाणिज्य बैंकहरूलाई ब्रोकर लाइसेन्स लिन पाउने व्यवस्था गर्यो। तर यो व्यवस्था भएको करिब 9 महिनापछि बैंकहरूले लाइसेन्स लिन प्रक्रिया सुरु गरेका छन्।
थुप्रै ब्याङ्कहरूबाट प्रबन्ध पत्र नियमावलीमा त्यो व्यवस्था राखेर संशोधनका लागि हामी कहाँ आएको छ र हामीले स्वीकृति दिएका छौँ र त्यो कम्पनी रजिस्टरको कार्यालयबाट पनि स्वीकृति भएपछि लागू हुन्छ।
राष्ट्र बैंकको अनुमतिका लागि आवेदन दिएका बैंकले कहिलेबाट सहायक कम्पनी स्थापना गरेर ब्रोकर सञ्चालन गर्छ भन्ने टुङ्गो छैन। सेयर कारोबारको लागि बैंकले सहायक कम्पनी स्थापना गर्नुका साथै सञ्चालनको लागि नेपाल राष्ट्र बैंक, कम्पनी रजिस्ट्रार कार्यालय, नेपाल स्टक एक्सचेन्जको अनुमति लिनुपर्छ। अनि मात्रै नेपाल धितोपत्र बोर्डले सञ्चालनको लागि लाइसेन्स दिने व्यवस्था छ।
मुख्य रूपमा ब्याङ्कहरूले चाहिँ नि राष्ट्र ब्याङ्कको अनुमतिको लागि गएको छ र राष्ट्र ब्याङ्कबाट अनुमति भएपछि उहाँहरूले भनौँ अहिलेको प्रोसेस अनुसार जुन सब्सिडियरी इस्ट्याब्लिस गर्ने, त्यसपछि नेप्सेको सिफारिस सहित हामी कहाँ आउने, त्यसरी चाहिँ भएको हुनाले अहिलेसम्म चाहिँ हामी कहाँ कुनै पनि नेप्सेबाट सिफारिस भएर आएको अवस्था छैन।
यता लगानीकर्ता भने नियामक निकायहरूले नै वाणिज्य बैंकलाई ब्रोकर लाइसेन्स दिन नचाहँदा ढिलाइ भएको बताउँछन्।
वाणिज्य ब्याङ्कले लाइसेन्स दिन्छु भनेर पटक पटक चाहिँ आह्वान हाम्रो चाहिँ नि डेलिगेसन पनि गएको छ। यहाँको राज्यले पनि केही केही बेलामा कुरा सुनाएको छ। वाणिज्य ब्याङ्कले लाइसेन्स दिने कुरामा चाहिँ किन यो पछि हटेको, कि त्यसमा चाहिँ राज्यले चाहिँ कहीँबाट केही चाहिँ रस पाएर चाहिँ नदिएको हो कि?
धितोपत्र दलाल व्यवसाय गर्न स्थापना हुने त्यस्ता कम्पनीको नियमन भने राष्ट्र बैंक र नेपाल धितोपत्र बोर्डले गर्ने व्यवस्था छ।
हिउँदेयामको सुरुवातसँगै वनमा डढेलोको जोखिम बढ्ने गर्दछ। विशेष गरी तराई क्षेत्रमा डढेलोका घटना बढी हुने गर्दछन्। जमिन सुक्खा हुने भएकाले गर्मीयाममा डढेलोको जोखिम बढी हुने गरेको हो।
डढेलोले वन जंगल मात्र नभई जंगलमा रहेका जीवजन्तु, चराचुरुङ्गी र मानव क्षति पनि हुने गर्दछ। नेपालमा प्राकृतिक भन्दा पनि मानवीय क्रियाकलापले डढेलो लाग्ने गरेको छ। मानिसको सानो लापरवाहीले समेत हजारौं हेक्टर वनमा आगलागी हुने गर्दछ।
र जहिले पनि तपाईँको चाहिँ यो गर्मीको सिजन सुरु भइसकेपछि जङ्गलमा पातपतिङ्गरहरू सुकेर बसेको हुन्छ। तपाईँको मान्छेको चाहिँ आवजात हुँदाखेरि केयरलेस तरिकाले जङ्गलमा यो चुरोट बिँडीहरू खाएर फ्याँकिदिने कुराहरू हुन्छ र त्यसपछि आएर हावाहुरीको पनि सिजन भएको हुनाले चाहिँ प्रत्येक वर्ष गर्मीको बेलामा चाहिँ यो वन डढेलो बढ्छ।
वसन्त ऋतुका विशेष गरी फागुन, चैत, वैशाख र जेठको मध्यसम्ममा डढेलोको प्रकोप बढी हुने गरेको छ। डढेलो नियन्त्रण सम्बन्धी निर्देशिका 2067 बने पनि यसको कार्यान्वयन हुन नसक्दा पनि न्यूनीकरणमा समस्या देखिएको छ। निर्देशिका अनुसार वनमा आगलागी हुनै नदिन विशेष रणनीति बनाइए पनि लागू भएको पाइँदैन।
वन डढेलोलाई कसरी चाहिँ नियन्त्रण गर्ने, जस्तो प्रिभेन्सन मेजरमा के के गर्ने, अनि तपाईँको चाहिँ यसको क्युरेटिभ मेजर्स लागिसकेपछि कसरी के के गर्ने र लागेर नोक्सानी भइसक्यो भने पनि त्यो क्षेत्रलाई फेरि वनलाई पुनर्स्थापना गर्नु पर्यो, त्यत्तिकै छोड्ने कुरा त भएन। त्यसमा हाम्रो के के कुराहरू गर्ने भन्ने कुराहरू चाहिँ त्यो रणनीतिमा चाहिँ।
वनमा आगलागी हुनुभन्दा अगाडि नै डढेलोका कारण र त्यसबाट हुने क्षतिका बारेमा जनचेतना जोगाउन सम्बन्धित निकायको ध्यान जान सके भविष्यमा हुने डढेलोबाट हुने जोखिम न्यूनीकरण गर्न सकिन्छ।
शुक्रबार विश्वभर विविध कार्यक्रम गरी डाउन सिन्ड्रोम दिवस मनाइयो। डाउन सिन्ड्रोम भएकाहरूलाई स्याहार र अवसर उपलब्ध गराउन चिकित्सकले सुझाव दिएका छन्।
यिनी प्रदेश अर्याल 20 वर्षे अर्याल काठमाडौँको एक क्याफेमा कार्यरत छन्। परिवारका सदस्यहरूले पनि उनलाई प्रशंसायोग्य सहयोग गरिरहेका छन्, तर बुबा प्रदेशको भविष्यलाई लिएर साह्रै चिन्तित छन्।
धेरै नै गाह्रो। जस्तो मेरो छोरी छ अहिले, अब ऊ 14 वर्षकै भई कसरी 14 वर्ष कटी ऊ त्यो थाहा छैन, ऊ किन नर्मल आफ्नै तरिकाले, तर ऊ अब 20 वर्षको भयो, मलाई मानौ अब 30-35 वर्ष अगाडिदेखि जस्तो, किनभने उसलाई त सेकेन्ड सेकेन्डमा केयर गर्नुपर्ने हुन्छ।
प्रदेशै 20 वर्षीय लुजा श्रेष्ठलाई पनि डाउन सिन्ड्रोम छ।
उनी घरको कामकाजमा सघाउने मात्र होइन, डाउन सिन्ड्रोम भएका भाइ बहिनीलाई पढाउँछिन् पनि। डाउन सिन्ड्रोम भएकालाई स्याहार र अवसर दिए उनीहरू पनि सबै थोकमा आत्मनिर्भर हुन सक्ने अभिभावकहरूको भनाइ छ।
बाहिर जान चाहिँ अलिकति कसैले अलिक फरक हिँड्ने, अलिकति ऊ भएर चाहिँ अनौठो मानेर हेर्ने, अनि कस्तो हिँड्यो है भनेर चाहिँ आफ्नोबाट होइन भने पनि अरूको मार्फतबाट चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुन्छ।
डाउन सिन्ड्रोम भएका बालबालिकालाई कतिपय परिवार र समाजले अझै पनि बोझका रूपमा लिँदै आएका छन्। उनीहरूको पुनर्स्थापनाका लागि अझै पनि थोरै अभिभावक मात्र सचेत रहेको देखिएको छ।
आमा बाउले हामी भएसम्म यसले भात खान्छ, हामी नभएपछि कसले जिम्मेवारी लिइदिने, कसले भात खान दिन्छ भन्ने त्यस्तो अवस्था अभिभावकको चिन्ताको विषय छ।
चिकित्सकहरूले डाउन सिन्ड्रोमलाई रोग मान्दैनन्। उनीहरूका अनुसार क्रोमोजोमको गडबडीका कारण यो अवस्था आउने गरेको छ।
हाम्रो शरीरको हरेक कोशिकामा क्रोमोजोम भन्ने तत्त्व हुन्छ। त्यो क्रोमोजोममा जिनहरू हुन्छ। लगभग 30,000 जिन छ हाम्रो कोशिकामा। त्यसैले हाम्रो नाक, आँखा, कान, मुख मान्छेको ब्लुप्रिन्ट भन्ने त्यही हो। सो दुईटाको सट्टा तिनवटा क्रोमोजोम भयो, जिन बढी भयो, जिन ओभरडोज भयो, अनि त्यसले गर्दा ल्याउने एउटा अवस्था हो।
नेपालमा डाउन सिन्ड्रोम भएकाहरूको संख्या यकिन छैन, जसका कारण डाउन सिन्ड्रोम भएकाहरूको पुनर्स्थापनामा समस्या देखिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। कोरियाली भाषा परीक्षाका लागि आजदेखि आवेदन खुला। यो वर्ष 10,050 नेपाली कामदार लैजाने तयारी। जनकपुरमा आज धुमधामका साथ होली मनाइँदै चोक चोकमा जोगिरा गायनका साथै मटकाफोर कार्यक्रम। धादिङको गजुरीबाट 164 किलो चरेस बरामद, तस्करीमा संलग्न एक भारतीय नागरिक पक्राउ। ब्रेक्जिटको समय सशर्त लम्ब्याउन युरोपेली नेताहरू सहमत, 2 महिना समय थपियो।
Next week, the European Council agrees to an extension until the 22nd of May. In the second scenario,
र महिला साफ च्याम्पियनसिपको फाइनल आज, 4 पटकको विजेता भारत र नेपाल भिड्दै। अबको पालो एभिन्युज एट स्पोर्ट्सको। पाँचौं संस्करणको महिला साफ च्याम्पियनसिपको उपाधिका लागि नेपाल र भारत भिड्दैछन्। दक्षिण एसियाली फुटबलमा भारतसँग पराजित नेपाल आज घरेलु मैदानमा उपाधि रक्षा गर्ने प्रयत्नमा हुनेछ।
3 दशक लामो महिला फुटबलमा पहिलो पटक उपाधि जित्ने र इतिहास रच्ने चुनौती र अवसर शुक्रबार नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई रहनेछ। चुनौतीलाई अवसरको रूपमा बदल्न भने नेपालले भारतको तगारोलाई छिचोल्नु पर्नेछ। शुक्रबार आयोजक नेपाल पहिलो पटक साफ च्याम्पियन बन्दै इतिहास रच्न चाहन्छ भने भारत लगातार 5 पटक साफ च्याम्पियन बन्दै दक्षिण एसियामा आफ्नो रवाफलाई निरन्तरता दिन चाहन्छ। घरेलु मैदानमा नेपाली खेलाडीहरूले उत्कृष्ट खेल खेलिरहेका छन्। नेपाली टिम प्राविधिक रूपमा राम्रो देखिएको छ। टिममा आत्मविश्वास पनि बढेको प्रशिक्षक हरि खड्का बताउँछन्।
अहिले हामीले इन्डियासँग दुईटा म्याच खेल्यौँ, एउटा ड्र भयो, एउटा जित्यौँ। त्यसले गर्दाखेरि केटीहरूको मोरल उच्च छ। त्यही पनि इन्डिया टिम अहिलेको रिजनमा राम्रो देखिएको छ। उनीहरूको चाहिँ 3-4 जना की प्लेयरहरूलाई चाहिँ हामीले चाहिँ स्टप गरेर चाहिँ हाम्रो स्ट्रङ पोइन्ट युज गरेर हामी खेल्नेछौँ।
3 खेल खेलिसक्दा नेपालको डिफेन्स र गोलकिपरको अझै परीक्षण हुन भने बाँकी छ। मिड र फरवार्डले भने सन्तोषजनक प्रदर्शन गरेका छन्। भारत विरुद्ध पनि अट्याकिङ फुटबल खेल्ने टिमको रणनीति छ।
एट्याकिङ फुटबलमा बिलिभ गर्छौँ, सो हामी फुटबल एट्याकिङ नै खेल्छौँ, तर आफ्नो सेपलाई चाहिँ कायम राखेर खेल्छौँ। अहिले हाम्रो टिम ब्यालेन्स छ, कन्फिडेन्स लेभल पनि हाई नै छ।
टिम चुस्त देखिएको छ, आत्मविश्वास टिममा बढेको छ। तर अहिलेसम्म भारतलाई फाइनलमा हराउन भने नेपालले सकेको छैन। साफ च्याम्पियनसिपको फाइनलमा नेपाल भारतसँग 3 पटक पराजित हुँदा उपविजेतामै समेटिएको छ। यस्तै दक्षिण एसियाली खेलकुद सागमा पनि 2 पटक नेपाल फाइनलमा भारतसँगै हारेको तथ्याङ्क छ।
पछिल्लो पटक हिरो गोल्ड कपमा भने नेपालले भारतलाई 3-1 ले हराएको थियो, जसले टिमको आत्मविश्वासलाई भने चुल्याएको छ। नेपाल र भारत यसअघि 9 पटक आम्ने सामने भएका छन्, जहाँ नेपाल विरुद्ध भारतले 6 खेलमा जित निकालेको छ भने 2 खेल बराबरीमा सकिएको छ। नेपालले भारतलाई अहिलेसम्म मात्र 1 पटक हराएको छ।
So definitely we break the
इन्डियालाई हामीले जस जित्दो रहेछौँ भन्ने जस्तो हामीलाई भित्रदेखि आएपछि हामी अनि हिरो कपमा पनि हामीले जित्यौँ र अहिलेको म्याचमा चाहिँ हामी त्यसै गरी नै हामीले हाम्रो टिम वर्क भएर नै हामीले अवश्य नै हामीले जित्नेछौँ जस्तो।
यता भारतकी प्रशिक्षक पनि पाँचौं पटक उपाधि जित्ने बताउँछिन्, साथै नेपाललाई उनले बलियो प्रतिद्वन्द्वीको रूपमा समेत हेरेकी छिन्।
Oh, definitely they are one of the strongest team because both the teams have reached the finals. But again, on the given day, whoever will play good will win the tournament. It's that. Yes, we are confident about taking the fifth title also. But again, on a given day, what happens, we cannot say. It's football. But then we will come prepared to take the trophy.
Nepal भारतलाई रोक्दै पहिलो पटक च्याम्पियन बन्न चाहन्छ भने उच्च स्तरीय खेल प्रदर्शन गर्नु जरुरी छ। साथै भारतीय चुस्त फरवार्डलाई रोक्न ठूलो चुनौती डिफेन्सलाई रहनेछ, किनकि भारतले जारी च्याम्पियनसिपमा मालदिप्सलाई 6-0ले, श्रीलङ्कालाई 5-0ले र सेमी फाइनलमा बङ्गलादेशलाई 4-0ले हराउँदै क्लिन सिट सहित 15 गोल गरिसकेको छ। नेपालले पनि खेलेको 3 खेलमा क्लिन सिट नतिजा निकालेको छ। भुटान र बङ्गलादेशलाई 3-0ले हराउँदा सेमी फाइनलमा श्रीलङ्कालाई 4-0ले हराएको छ। नेपाल र भारत बीचको फाइनल खेल शुक्रबार दिउँसो 3 बजे शहीद रङ्गशालामा सुरु हुनेछ।
अबको पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। केही स्थानमा अपराह्नपछि मेघगर्जनसहित हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6 बजेर 6 मिनेटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 16 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल अस्पताल भर्ना भएका छन्। फुड पोइजनका कारण स्वास्थ्यमा समस्या देखिएपछि बिहिबार अपराह्नदेखि उनी पाटन अस्पतालमा भर्ना भएका हुन्। मधुमेहको औषधि सेवन गर्दै आएका मन्त्री पोखरेलको अवस्था सुधार उन्मुख रहेको चिकित्सकहरूले बताएका छन्। सरकारले अर्को साता काठमाडौँमा आयोजना गर्ने नेपाल लगानी सम्मेलन 2075का लागि झन्डै 37 खर्ब रुपियाँ बराबर लगानीका परियोजना तयार गरेको छ। लगानी बोर्ड नेपालले विभिन्न 7 क्षेत्रका सम्भावित 50 परियोजना छनौट गरेको हो। प्रस्तावित ती परियोजनामा विदेशी तथा स्वदेशी लगानी खोजिने बोर्डले जानकारी दिएको छ। विभिन्न मेडिकल कलेजमा नियम विपरीत असुलेको शुल्क फिर्ता हुने भएको छ। शिक्षा मन्त्रालयमा भएको छलफलमा जबरजस्ती लिएको शुल्क फिर्ता गर्ने सहमति भएको हो। आवेदनमा छुट भएका विद्यार्थीलाई मौका दिने र विद्यार्थी सङ्गठनले लगाएको ताला पनि खोल्ने सहमति भएको छ। गण्डकी र किस्ट मेडिकल कलेजमा आफू खुसी शुल्क लिएपछि केही समयदेखि विद्यार्थी आन्दोलित रहेका थिए। राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुरले कक्षा 11 र 12 को परीक्षा तालिका सार्वजनिक गरेको छ। वैशाख 12 गतेदेखि परीक्षा गर्ने गरी तालिका सार्वजनिक गरिएको हो।
सार्वजनिक तालिका अनुसार कक्षा 11 को परीक्षा 2075 वैशाख 30 गतेदेखि जेठ 9 गतेसम्म सञ्चालन हुनेछ भने कक्षा 12 को परीक्षा वैशाख 14 देखि 27 गतेसम्म हुनेछ। परीक्षा बिहान 7 बजेदेखि 10 बजेसम्म हुनेछ।
मंत्री, यशस्वी प्रधानमंत्री श्री नरेंद्र मोदी जी, आप वाराणसी से चुनाव लड़ेंगे
भारतको सत्तारूढ भारतीय जनता पार्टीले यही लोकसभा चुनावका लागि उम्मेद्वारहरूको पहिलो सूची सार्वजनिक गरेको छ। उसले पार्टीका 184 जना उम्मेद्वारको नाम घोषणा गरेको हो।
और हमारे भारतीय जनता पार्टी के राष्ट्रीय अध्यक्ष श्री अमित भाई शाह, आप गांधीनगर से चुनाव लड़ेंगे।
सूची अनुसार प्रधानमन्त्री नरेन्द्र मोदी फेरि बनारसबाट, पार्टी अध्यक्ष अमित शाह गुजरातको गान्धीनगरबाट, भाजपाका पूर्व अध्यक्ष तथा गृहमन्त्री राजनाथ सिंह भने उत्तर प्रदेशको राजधानी लखनऊबाट उम्मेद्वार हुने भएका छन्।
इसी के साथ साथ लखनऊ से।
इराकको मोसुल सहरमा रहेको टिग्रिस नदीमा डुङ्गा दुर्घटना हुँदा 100 जनाको मृत्यु भएको छ। नदीमा डुङ्गा डुब्दा मृत्यु हुनेमा अधिकांश महिला र बालबालिका रहेका छन्। 55 जनाको भने सकुशल उद्धार गरिएको छ। नजिकैको टापुमा नयाँ वर्ष मनाउनका लागि जाने क्रममा 200 जना सवार डुङ्गा डुबेको हो। पूर्वी चीनमा केमिकल प्लान्टमा विस्फोटमा परी 44 जनाको मृत्यु भएको छ। अन्य 90 जना घाइते भएका छन्। एन्चङ सहरको त्यानजियाई केमिकलको एउटा संयन्त्रमा विस्फोट भएको हो। विस्फोटपछि कारखानामा आगो लाग्नुका साथै 2.2 म्याग्निच्युडको भूकम्प समेत गएको थियो। पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले कुवेतसँग बराबरी खेलेको छ। बिहिबार राति भएको खेल गोलरहित बराबरीमा रोकिएको हो। घरेलु टोलीले पेनाल्टीमा गोल गर्न नसक्दा नेपाल हारबाट जोगिएको हो। नेपालले 19 वर्षपछि कुवेतसँग बराबरी खेलेको हो। नेपाली टोलीले अब मंगलबार दोस्रो खेल खेल्नेछ।